टेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हेलो साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई व्हाट्सएप ग्रुपमा एडमिन कसरी बन्ने र अरू साथीहरूलाई कसरी बनाउने भन्ने विषयमा बताउन गइरहेको छु। यदि तपाईहरुले व्हाट्सएप युज गर्नुहुन्छ भने तपाईहरुलाई थाहै होला व्हाट्सएप ग्रुप एडमिनमाथि भर पर्छ। यदि व्हाट्सएप ग्रुपमा एडमिन छैन भने त्यसको कुनै मतलब हुँदैन। त्यसैकारण आज म यिनै विषयवस्तुलाई समेटेर यो भिडियो मैले बनाएको छु। यदि तपाईहरुले व्हाट्सएप ग्रुपमा एडमिन कसरी बन्ने अथवा अरू साथीहरूलाई कसरी बनाउने भन्ने बारेमा अथवा विषयमा जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सायद तपाईहरुको लागि यो भिडियो हेल्पफुल हुनेछ। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ वैकुण्ठ शर्मा, तपाई अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल। हवस् साथीहरू, अब भिडियो सुरु गर्नु। व्हाट्सएप ग्रुपमा एडमिन बन्नको लागि अथवा अरू साथीहरूलाई बनाउनको लागि व्हाट्सएप एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाई जुन ग्रुपमा एडमिन बन्न चाहनुहुन्छ अथवा अरू साथीहरूलाई पनि बनाउन चाहनुहुन्छ भने त्यो ग्रुपलाई ओपन गर्नुहोस्। र यो मेरो सानो व्हाट्सएप ग्रुप हो। तपाईहरुलाई सिकाउन लागि मैले यो सानो व्हाट्सएप ग्रुप बनाएको छु। माथिपट्टि हल्का क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्दै तल आउनुहोस्। यहाँ म सहित मैले चारजना साथीहरूलाई ग्रुपमा राखेको छु। तपाईले यहाँ हेर्न सक्नुहुनेछ। र मैले उहाँहरूलाई यो ग्रुपमा एडमिन बनाउन चाहँदैछु। त्यसको लागि ग्रुप सेटिङमा माथि ग्रुप सेटिङ भनेर लेखेको छ, त्यसमा हल्का क्लिक गर्नुहोस् र यसरी तिनवटा अप्सनहरू देखिनेछ। तलपट्टि एडिट ग्रुप एडमिन्स भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि मेरो अघिको चारवटा साथीहरू यहाँ देखिएका छन्, उहाँहरूको नाम र फोटोहरू देखिएको छ। तपाईँले जुन साथीलाई आफ्नो ग्रुपमा एडमिन बनाउन चाहनुहुन्छ त्यसमा हल्का क्लिक गर्नुहोस्। यसरी माथि उहाँको नाम र फोटो आएको छ। जुन साथीलाई बनाउन चाहनुहुन्छ त्यो साथीमा क्लिक गर्नुहोस्। यसरी सबैलाई बनाउन चाहनुहुन्छ भने यसरी क्लिक गर्दै जानुहोस्। यसरी तपाईँको साथीहरूको नाम र फोटो माथि आउँछ। त्यसपछि तल हरियोमा टिक मार्क छ, त्यसमा क्लिक गर्नुहोला, ब्याक गर्नुहोला। र यसरी तपाईँको तल हेर्नुहोस्, तपाईँको यो चारवटा साथी, मेरो चारवटा साथीहरू मेरो ग्रुपमा एडमिन भएर देखिएको छ। हेर्नुहोस्, उहाँहरूको दायाँपट्टि पछाडिपट्टि नामको पछाडिपट्टि हेर्नुहोस् त, ग्रुप एडमिन भनेर लेखेको छ हरियोमा ग्रुप एडमिन। उहाँहरू अहिले मेरो चाहिने ग्रुपको एडमिन हुनुभएको छ। म सहित अहिले 5जना हुनुभयो। र उहाँहरूलाई तपाईँले हटाउन चाहनुहुन्छ भने पुनः ग्रुप सेटिङमा क्लिक गर्नुहोस् र एडिट ग्रुप एडमिन्समा फेरि क्लिक गर्नुहोला। यस्तै माथिमा टिक गरेर लाउँ, यसरी हटाउँदै जानुहोस्, यसरी हटाउँदै जानुहोस्, बिस्तारै टिक गर्दै हटाउँदै जानुहोस्। यसरी हटिसकेपछि उहाँ तल हरियोमा क्लिक गर्नुहोला, फेरि ब्याक आउनुहोला। तल हेर्नुहोस्, उहाँहरू अहिले एडमिनमा हुनुहुन्न। अघि ग्रुप एडमिनमा हुनुहुन्थ्यो, अहिले उहाँहरू हट्नुभएको छ। यसरी पहिलो तरिकाबाट तपाईँले व्हाट्सएप ग्रुपको एडमिन गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई दोस्रो तरिका बताउन गइरहेको छु। त्यो धेरै सजिलो र सरल छ। तपाईँले जुन साथीलाई ग्रुप एडमिन बनाउन चाहनुहुन्छ त्यो साथीमा हल्का क्लिक, हल्का थिच्नुहोला। थिचिसकेपछि यस्तो किसिमको अप्सनहरू आउनेछ। हेर्नुहोस् त, पाँचवटा। तपाईँले मेक ग्रुप एडमिन भनेछ, त्यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि हेर्नुहोस् त, पछाडिपट्टि ग्रुप एडमिन भनेको छ। यसरी उहाँ अहिले ग्रुप एडमिन हुनुभयो। त्यस्तै गरी अरू साथीलाई पनि यसरी बनाउन सक्नुहुनेछ। हल्का थिच्नुहोस्, मेक ग्रुप एडमिन भनेको छ, त्यहाँ क्लिक गर्नुहोस्। र उहाँ पनि अहिले यो मेरो ग्रुपको एडमिन बन्नुभएको छ। यसरी तपाईँले व्हाट्सएप ग्रुपमा एडमिन बनाउन सक्नुहुनेछ साथीहरूलाई। र यसलाई हटाउनको लागि सिम्पल छ, त्यही थिच्नु। अघि जस्तै तपाईँले साथीको नाममा हल्का थिच्नु भएको थियो नि, त्यही हल्का थिच्नु होला। थिचिसकेपछि डिसमिस एज एडमिन भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यस्तै गरी अघि साथीहरूलाई त्यस्तै गरी थिच्नु होला नाममा र डिसमिस एज एडमिन भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। र यसरी तपाईँले दुई तरिकाबाट तपाईँको व्हाट्सएप ग्रुपमा एडमिन बनाउन सक्नुहुनेछ। यो तरिकाले तपाईँले आफ्नो साथीहरूलाई आफ्नो ग्रुपमा ग्रुप एडमिन बनाउन सक्नुहुनेछ र तपाई पनि अरू ग्रुपमा ग्रुप एडमिन बनाउन सक्नुहुनेछ। I hope, मलाई विश्वास छ तपाईहरुलाई यो भिडियो अवश्य मन पर्यो होला। भिडियो मन परेमा लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर गरिदिनुहोस् र मेरो च्यानलमा प्रथम पटक आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनु होला, पछि आउने भिडियो तपाईबाट मिस नहोस्। हवस् साथीहरू, अहिले यति नै। पछि अर्को भिडियोमा तपाई हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि तपाईहरू स्वस्थ रहनुहोस्, तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद। Good bye.